प्रचारहरू आउँछन्, कुप्रचारहरू आउँछन्, चरित्र हत्याका कुराहरू आउँछन्, मिटु आउँछन् यस्ता बेलामा। अनि अब मिटुको के जवाफ हुन्छ? मिटुको कुनै जवाफ हुन्छ? मिटु कति बेर आउँछ मिटु भन्दा चुनाव आयो कि मिटु। हामी यस्ता कुराहरूमा होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। एउटा कुरा म के भन्न चाहन्छु भने महिला अस्मिताको सम्बन्धमा, महिला अधिकारको सम्बन्धमा, महिला सुरक्षाको सम्बन्धमा, महिला अस्मिताको सम्मानको सन्दर्भमा नेकपा एमाले जति सजग अरू कोही पनि छैन। नेकपा एमाले महिलाहरूलाई अगाडि बढाउने सन्दर्भमा अगाडिदेखि महिला सहभागिता अभिवृद्धि गर्ने र महिला सामाजिकरण, सशक्तिकरण, शिक्षामा महिला सहभागिता र त्यसमार्फत सशक्तिकरण, सम्पत्तिको अधिकारमा महिलाको सहभागितादेखि लिएर अधिकारका विभिन्न पक्ष र नीति निर्माणका तहमा महिला पुर्याउने कुराहरूमा अगाडि बढ्न खोजेका छौँ, बढाउन खोजेका छौँ। एउटा विकृत मानसिकता फैलाउन खोजिएको छ, सँगै सँगै समाजमा काम गर्नुपर्छ। अब महिला घर चुलो चौकोभित्र मात्रै छैनन्, सामाजिक मैदानमा उठेका छन्, सँगै सँगै हिँड्नुपर्छ। सँगै सँगै हिँडेपछि आरोप लगाइदिने, बात लगाइदिने, सँगै हिँडेका थिए भनिदिने, त्यस्तो गरेर महिलालाई हतोत्साहित गर्ने अथवा महिला सुरक्षित हुने रहेनछन्, सुरक्षा कहीँ पनि हुने रहेछ भन्ने एउटा भ्रमपूर्ण दृष्टिकोणबाट बाबुआमालाई, अभिभावकलाई पनि त्रसित बनाइदिने, खुदै महिलाहरूलाई त्रसित बनाइदिने यस्ता प्रयासहरू पनि हुन्छन्। आत्मसुरक्षाको अभियान सञ्चालन गरिरहेका छन् केही दिदीबहिनीहरूले, म धन्यवाद भन्न चाहन्छु।